मसीह।
जय मसीह।
पवित्र परमेश्वरको वचनलाई म आज हामी संसारमा छौँ, शरीरमा छौँ, कतिपटक हामी जानुपर्ने ठाउँमा जान सक्दैनौँ, गर्नुपर्ने कुराहरू हामी गर्न सक्दैनौँ। म तपाईँहरूलाई एउटा सानो स्टोरी भन्न चाहन्छु। आजभन्दा एक वर्ष, 2019 मार्च को कुरा हो। ब्रिटेनको एयरबस भनेको युकेबाट, ब्रिटेनबाट चाहिँ एउटा जहाज चाहिँ उड्छ। जहाज चाहिँ उड्छ। अब जहाज कसरी उड्छ भन्ने कुरा हामी धेरै अचम्म मान्थ्यौँ पहिले, तर हामी जहाजमा चढ्यौँ र हामी जहाजबाट विभिन्न ठाउँ पनि हामीहरू यात्रा गऱ्यौँ जहाजको थ्रुबाट। तर अझै त्यहाँनिर विशेष बुझ्नुपर्ने कुराहरू छ। जब हामी धेरै अल्टिट्युडमा जान्छौँ, तल जमिनको नजिकसम्म त हामीले जमिन देख्छौँ, तर जमिनदेखि माथि उडेर 30,000देखि माथि गइसकेपछि हामीले जमिनको आकार देख्दैनौँ, खालि कुहिरै कुहिरोको आकारहरू मात्रै देख्दछौँ। र हामी गइराखेका हुन्छौँ। तपाईँहरू झ्यालमा बस्ने, छेउछेउमा के अरे बस्नेले देख्नुहुन्छ होला, उँधो खालि कुहिरै कुहिरो हुन्छ। अब हामी 15 घन्टा, 16 घन्टा ट्राभल गर्दाखेरि अरू केही देखिँदैन, जमिनहरू देखिँदैन, खोला देखिँदैन, तर कुहिरोमा जहाज कुदिराखेको हुन्छ। तर के को सहाराले कुद्छ भन्दाखेरि जहाजमा एउटा यन्त्र फिट गरेको हुन्छ। अब त्यो यन्त्रलाई चाहिँ अमेरिकाकै एरोटेकले चाहिँ नि त्यो बनाएको, डिस्कभर गरेको, बनाएको यन्त्र छ त्यहाँनिर, जुन यन्त्रले चाहिँ तपाईँलाई कता जानुपर्ने हो त्यो देखाउँछ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो ठेगाना। अनि त्यसलाई भन्छ GPS, global positioning त्यो सिस्टम भन्छ। त्यो सिस्टम हामीले लगाएपछि गाडीमा लाउँछौँ, जहाजमा पनि चढेपछि पाइलटले त्यही गर्छ। हामी पनि गाडीमा चढेर नचिनेको ठाउँमा जाँदाखेरि GPS लाएर जान्छौँ। गाडीमा त हामीले साइनबोर्डहरू हेरेर जान्छौँ, तर जहाजले त साइनबोर्ड हेर्ने कुरा हुँदैन, त्यसमा मात्रै भर पर्नुहुनेछ। तर हामी जमिनमा हुनेलाई कहिले कहिले जमिनमा हुने पनि हामीहरू एउटा एक्जिटबाट जानुपर्ने, तर त्यसलाई मिस गरेर अर्को एक्जिटमा जान्छौँ। अनि GPS पनि रिसाउँछ घरिघरि, त्यो के के रिसाएर घरिघरि बोल्दैन पनि, तर अलिक पर पुगेपछि फेरि युटर्न गर भन्छ, के के जाति गर भन्छ। तर जहाजलाई त त्यो भन्दैन। जहाजले त्यसरी, पोहोरको सालको कुरा हो, 2019को कुरा हो। त्यो जहाज, एयरबस चाहिँ ब्रिटेन के अरे एयरपोर्टबाट उड्छ। अनि त्यो जहाज चाहिँ जानुपर्ने थियो, त्यो जहाज जानुपर्ने थियो अर्कै ठाउँमा, तर त्यो जहाज अर्कै ठाउँमा अवतरण गर्छ। जानुपर्ने थियो उसले जर्मनको डेसफोर्ड भन्ने सिटीमा उहाँको एयरपोर्टमा उत्रिनु पर्ने थियो। उहाँको यात्रु चाहिँ बोकेर चढेको थियो, जहाज चाहिँ उडेको थियो। तर त्यो जहाज चाहिँ कहाँ गएर अवतरण गर्छ भने, ल्यान्डेड गर्छ भने एडिनबर्ग भन्ने उहाँनिर स्कटल्यान्डको एउटा एयरपोर्टमा अवतरण गर्छ। अवतरण गर्ने बेलामा त्यो एयरको क्रू मेम्बर हुन्छ, त्यो एयर होस्टेसले चाहिँ "Welcome to Scotland, Edinburgh" भनेर भन्छ। अनि त्यहाँको यात्रुहरूले सोध्छ, यो के अरे आज के अरे यो एयर होस्टेसले पनि हामीलाई जोक गर्दै रहेछ, फनी, यो के अरे के भन्छ, एउटा प्र्याङ्क गर्दै रहेछ भनेर उसले सोध्छ। तर वास्तविकता उनीहरू कहाँ उत्रिँदै थियो? स्कटल्यान्डमै उत्रिँदै थियो। यहाँनिर मैले भन्नु खोजेको कुरा चाहिँ आज के छ भने, हामी पनि, हाम्रो मानिस जीवन छ र हामीले प्रभुलाई पाएका छौँ, तर हामी सही प्लेनमा चढेको छौँ कि छैन र पाइलटले हामीलाई सही ठाउँमा लाँदैछ कि छैन भन्ने कुराहरू हामी अन्यलमा छौँ भने त्यो हाम्रो GPS हामीले राम्रोसँग सेटिङ गरेका छैनौँ। एक समयको कुरा हो, म पिट्सबर्गमा आइकन पनि एकपटक धेरै हराएको छु। हराएर मलाई एकजना हाम्रो पास्टर बाउ हुनुहुन्थ्यो, उहाँले मलाई उद्धार गर्नुभयो। GPSले मलाई त्यही बाटोमा मात्रै घुमाउँछ, निकाल्दै निकाल्दैन। अब डाउनटाउनको कुरा हो, त्यो भएपछि मैले अरू कसैलाई सहारा मागेर त्यहाँबाट उनीहरूलाई फलो गरेर निक्लेँ। अनि त्यसै कारणले म अहिले 50% मात्रै GPSलाई मान्छु। अनि मैले यहाँ आज परमेश्वरको वचनमा जोड्न खोजेको कुराहरू चाहिँ हामीलाई पनि जीवनमा परमेश्वरको राज्यमा हिँड्दाखेरि हाम्रो सही GPS छैन भने हामीहरू एक ठाउँ जानुपर्ने थियो, त्यो जहाजले जानुपर्ने थियो जर्मनको सिटीमा, तर अवतरण गर्छ स्कटल्यान्डमा। अनि त्यहाँको मानिसहरूलाई कस्तो भयो होला, उनीहरूले कस्तो टिकट काटेर, उनीहरू त सही मान्छे चढेको थिए, उनीहरू त जर्मनी नै गएको थिए, तर पाइलटको एउटा सानो मिस्टेकले गर्दा उनीहरू अर्कै देशमा, एउटा सिटीमा मात्र होइन, अर्कै देशमा अवतरण हुन्छ। त्योभन्दा खतरनाक चाहिँ हाम्रो परमेश्वरको राज्यमा हामीले सही जिपिएस लाउन सकेनौँ भने हामी पनि आज हामीले सोचिरहेको छौँ परमेश्वरको राज्यमा जाँदैछौँ भनेर, तर हामीहरू अर्कै सिटीमा कहाँ उत्रिन्छौँ? हेलमा, तल नरकमा उत्रिन्छौँ। अनि त्यतिखेर त्यो के अरे स्कटल्यान्डमा गएको व्यक्तिहरू त फर्केर गयो होला जर्मनमा, तर हामी चाहिँ नरकमा गएको चाहिँ फेरि अर्को टिकट काटेर फेरि फर्केर हामी स्वर्गै जानुपर्छ अथवा संसारमै जानुपर्छ भन्न सकिँदैन। त्यसै कारणले परमेश्वरको वचनलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ र मैले मेरो जीवनको निम्ति जिपिएस राइट लगाएको छु कि छुइनँ, डबल चेक गर्नुपर्छ, डबल स्ट्यान्डर्ड गर्नुपर्छ हामीले। अनि म तपाईँलाई एउटा वचन म पढ्छु। यो वचन छ हिब्रूको पुस्तकबाट। यहाँनिर सबैभन्दा ठुलो कुरो हाम्रो जिपिएस भनेको चाहिँ विश्वासको कुरा हो। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए। हालेलुया। परमेश्वरले अब्राहमलाई भन्नुहुँदैछ, तर अब्राहमले त त्यो जानेको छैन के भन्नुहुँदैछ परमेश्वरले, तर परमेश्वरलाई मात्रै विश्वास गरेर चाहिँ परमेश्वरले भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। तर अब्राहमलाई पहिले थाहा थिएन, म जुन ठाउँमा परमेश्वरले मलाई जा भन्दैछ त्यहाँनिर मैले के गर्नु सक्छु भन्ने उसलाई थाहै थिएन। मलाई किन पठाउँदैछ त्यो केही कुरा थाहा छैन, मात्र सिर्फ उहाँको जिपिएसको के मात्रै छ भने विश्वासद्वारा उहाँ चाहिँ परमेश्वरमा विश्वास राखेर हिँड्ने व्यक्ति हुनुहुन्छ। आज हामी पनि परमेश्वरले भनेको कुरामा विश्वास छैन भने हामी त्यस्तै हुन्छौँ, अर्कै ठाउँ अवतरण गर्छौँ। त्यसै कारणले परमेश्वरले जे भन्नुभएको छ, हामीलाई दिएको जिपिएसको आइडिया सबै बाइबलमा दिएको छन् र हाम्रो आत्मिक जिपिएस चाहिँ बाइबल हो। र बाइबलले चाहिँ जब हामीलाई के भनेको छ त्यो कुरा हामी सही गर्न सकेनौँ भने हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। र उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए, यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। हेर्नुहोस्, आज अब्राहमलाई थाहै थिएन, तर परमेश्वरको विश्वासमा ऊ चाहिँ जिपिएस लाएर जाँदैछ, तर उसलाई वास्तविक थाहा छैन म चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ। तर परमेश्वरले चाहिँ परमेश्वरमा विश्वास राखेर ऊ चाहिँ जाँदैछ, जा मात्रै भनेको छ, तर ऊ कहाँ जाँदैछ, तँ पछाडि राजा हुने कोही भनेको छैन अब्राहमलाई, तेरो पछाडि चाहिँ नि वंश चाहिँ नि एकदमै वर्ल्ड वाइड हुन्छ पनि भनेको छैन, तेरो सन्तानले डाँडा काँडा ढाक्छन् भनेको छैन। तर उसले एउटा विश्वासद्वारा मात्रै परमेश्वरको एउटा विश्वासमा त्यो जिपिएस जस्तै सेटेलाइटबाट भनेको कुराहरू चाहिँ उसले पिकअप गरेर जाँदैछ। तर आज साँच्ची नै हाम्रो सेटेलाइट चाहिँ परमेश्वरबाट आएको छ भने त ठिकै छ, तर आज दुष्टबाट आएको सेटेलाइटमा हामी कुदेको छौँ भने चाहिँ हामी अर्कै देश अर्कै ठाउँमा उत्रिन्छौँ। जब हामी उत्रिनु पर्ने हो, हाम्रो आत्मिक राज्य यरूशलेममा उत्रिनु पर्ने हुन्छ, तर हामीहरू आज अर्कै ठाउँमा उत्रियौँ भने चाहिँ हामीलाई त्यतिखेर फर्केर हामी आउन पनि सक्दैनौँ, तर हामीले हाम्रो जीवन अनन्तको लागि हामी नाश गर्नेछौँ। त्यसै कारणले यहाँनिर अब्राहमको विश्वासद्वारा, जब अब्राहमले विश्वास गर्दछ अनि त्यो विश्वास चाहिँ परमेश्वरको राज्यमा एउटा धार्मिकता गनिएको छ। हालेलुया। र तपाईँहरूले र मैले परमेश्वरमा विश्वास साँच्चै नै त्यसरी राखेका छौँ कि अलिकति मात्रै होइन, म त अलिकति बाठो छु, मैले अलिकति बाइबल पनि जानेको छु, मैले चाहिँ नि अलिकति पैसा पनि कमाएको छु, अनि वरपर मान्छेले पनि मलाई चिन्छ भनेर संसारको संसारमा के अरे फिन्जेर उड्नु हुँदैछ कि परमेश्वरको राज्यको शक्ति र सामर्थ्यमा त्यो ज्ञानमा हामी दौडिँदैछौँ? त्यसमा भर पर्ने कुराहरू चाहिँ तपाईँ हामीमै हो। त्यो डिसिसन चाहिँ हामीले त्यो जिपिएस चाहिँ सही लगाएको छौँ कि छैनौँ भन्ने कुराहरू हामीले जान्नु पर्दछ। अनि म मैले पहिले हिब्रू 11:8 पढेको थिएँ र म तपाईँहरूमा फेरि अर्को पाठ पढ्नेछु। त्यो वचन छ पहिलो कोरिन्थी। यहाँनिर कोरिन्थीको मण्डलीलाई उहाँ पावलले ड्राइभिङ गर्दैछ। उहाँ चाहिँ पाइलट हो र उहाँको जीपीएस चाहिँ माथि परमेश्वरै हुनुहुन्छ। तर कोरिन्थीको मण्डलीको चाहिँ नि ड्राइभर पाइलट चाहिँ को हुनुहुन्छ भने पावल हुनुहुन्छ। अब पावलले कोरिन्थीको मण्डलीहरूलाई बारम्बार सम्झाइरहेको, अरू विभिन्न मण्डलीहरू छ, मण्डलीहरूलाई सम्झाइराखेको अवस्था हामी देख्छौँ। यहाँनिर पावलले कोरिन्थीको मण्डलीमा विभिन्न प्रकारको शिक्षाहरू, जुन वचन भनेको कुराहरू नमानेको कुराले पावलले बाध्य भएर यो पत्रहरू लेखिरहेछ कोरिन्थीको मण्डलीहरूलाई। कोरिन्थी 1 को पहिलो कोरिन्थी 4:4 यसरी परमेश्वरको वचनमा लेखिएको छ, मेरो आफ्नै विरुद्धमा केही छ भने मलाई यहाँ थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। पावलले भन्नुहुँदैछ, पावलले सम्झाइराख्नु भएको छ त मैले पनि मेरो गल्ती छ भने म आफै निर्दोष ठहरिँदिनँ, किनभने तिमीहरूले त मलाई निर्दोष के अरे दोषी नै देख्छौ। म मेरो आँखामा म निर्दोष होला, तर तिमीहरूले मलाई दोषी नै देख्छौ, तर यसको न्याय गर्ने चाहिँ परमेश्वरै हुनुहुन्छ भनेर उनीहरूलाई सम्झाउँदैछ। तर कोरिन्थीको मण्डलीहरूले पावलको कुरा सुनिरहेको छैन। पावलले परमेश्वरलाई साक्षी राखेर यो पत्रहरू लेख्नु हुँदैछ। अनि तपाईँहरूमाझ मैले अनि पहिलो कोरिन्थीको 2:5 पनि यसरी लेखिएको छ पावलले त्यो कोरिन्थीको मण्डलीलाई, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। आज हामीले चाहिँ मानिसकै बुद्धि र हाम्रै शक्तिमा, हाम्रो पढाइको आधारमा, हामी हाम्रो बाट चलाकीको आधारमा, हाम्रो समाजको आधारमा हामीहरू चाहिँ एकदमै बुद्धिमानी ठहरिराखेका हुन्छौँ। तर आज पावलको समाचारमा, सुसमाचारमा चाहिँ यहाँनिर तर परमेश्वरको शक्तिमा आधारित होस्। जति कुरा हामी गर्छौँ, जति कुरा हामी बोल्छौँ, हाम्रो अहिले त हामी संसारमै छौँ, तर पनि हाम्रो त्यो सबै कुराहरू चाहिँ, प्रत्येक कुराहरू चाहिँ माथि परमेश्वरको शक्तिमा आधारित हुनुपर्दछ। तपाईँहरूले होला, तपाईँले ढाँट्नुहुन्छ, छल्नुहुन्छ, विभिन्न प्रकारको गर्नुहुन्छ जुन चाहिँ बाइबलको विरुद्ध छ सबै कुराहरू। आज त्यो चाहिँ विरुद्ध चाहिँ हामी गर्छौँ भने हाम्रो जीपीएस रङ छ, हामी लास्टमा हामी अवतरण चाहिँ अर्कै ठाउँमा गर्छौँ। तर हामी विश्वासी यहाँनिर क्रिस्चियन भनेर भन्दछौँ, हामी विश्वासी भन्दछौँ, तर हाम्रो भित्रको कुरा, हामीले गर्नु खोजेको कुरा चाहिँ आज परमेश्वरमा को शक्तिमा आधारित छैन भने तपाईँ र म व्यर्थै हो। तपाईँ र म चाहिँ आज हामी सही ठाउँमा, हामी परमेश्वरको राज्यमा अवतरण गर्न सक्दैनौँ। हामी विभिन्न अरू ठाउँमा अवतरण गर्छौँ, जहाँ कि त्यहाँनिर चाहिँ एउटा नरकको संज्ञा दिएको हुन्छ, त्यहाँनिर हामी पुग्दछौँ। त्यसै कारणले हामीले जति परमेश्वरको वचनलाई सही तरिकाले बुझ्ने, नबुझेका चाहिँ हामी छौँ। म 100% परमेश्वरको वचन म बुझ्न गाह्रो पर्छ मलाई, किनभने परमेश्वरको वचन अनि 7 पटक खादिएको चाँदी भन्दा पनि राम्रो रिफाइन, प्युरिफाइड हुन्छ अरे। त्यसै कारणले हामीले त परमेश्वरको वचनलाई माथिल्लो तह मात्रै हेरेको छौँ, तर 7 तला भनेपछि त हामीले त 6 तला त परमेश्वरको वचनको हामीले अर्थ बुझेको हुँदैनौँ। त्यसै कारणले यो बुझ्नको लागि मानिसको एउटा बुद्धिले पढेर त्यो कुरालाई म चाहिँ यो चाहिँ यसरी भनेर जुन एउटा लजिक लाउँछन् मानिसहरूले, के अरे यस्तो होला भनेर, उस्तो होला भनेर मान्छेले एउटा कल्पना गर्छन्, तर कल्पनामा यो वचनहरू चाहिँ सात पटक खारिएको सुन चाँदीहरू भन्दा पनि धेरै खारिएको वचनहरू छ। त्यसै कारणले हामीले यो वचनलाई, मैले जुन अहिले म बोलिरहेको छु, यो वचन मैले पनि भित्र प्रकाश जान्दिनँ। मैले साधारण हाम्रो रूपमा मेरो अहिले जसरी म संसारमा छु, शरीरमा छु, मैले के गर्दैछु त्यो वचनलाई म मेरो जीवनमा मात्रै लागू गर्न सक्छु, तपाईँको जीवनमा पनि लागू नहुन सक्छ। तर मेरो विचारमा चाहिँ मैले एउटा मेरो जीवनलाई चाहिँ एउटा मैले जिपिएसको रूपमा लिएको छु, ताकि मेरो जिपिएस मैले जुन गर्दैछु त्यो जिपिएसले मलाई परमेश्वरको राज्यमा पुर्याउँछ भन्ने जसरी अब्राहमले विश्वास गरेको छ त्यसरी नै मैले पनि विश्वास गरेको छ र हामीले पनि त्यसरी नै विश्वास गर्नुपर्दछ। यदि हामीले परमेश्वरको वचनलाई सही तरिकाले बुझ्न सकेन, गलत अर्थ लायौँ भने र परमेश्वरको वचनलाई अनि टेढामेढा गऱ्यौँ भने पक्कै पनि त्यसको चाहिँ दोषी हामी निश्चित ठहरिनेछौँ र परमेश्वरको येशू ख्रीष्टको दोस्रो आगमनमा फेरि हामीहरू चाहिँ नि बौरी उठ्नेछौँ, तर उठेर हामी स्वर्ग जानेछौँ, नर्कतिर जानेछौँ। त्यसै कारणले तपाईँहरूले र हामीले र हाम्रो पीडित भावी पीडितहरूले परमेश्वरको वचनलाई सही अर्थ लाओस्, सही कुरा बुझोस्, सही प्रकाश पाओस् भन्ने आजको मेरो वचनको एउटा उद्देश्य हो। र तपाईँहरूले वचन बुझ्नु भएको होला, धेरै कसरी बुझ्नुहुन्छ, तर मैले चाहिँ परमेश्वरबाट यति नै प्रकाश पाउँछु। म चाहिँ परमेश्वरको वचनको प्रकाश भित्र प्रकाश पाएको छुइनँ, तर बाहिरको अर्थहरूमा पनि मेरो जीवन ढाल्छु र मैले मेरो जीवनले मैले चाहिँ कसरी चाहिँ परमेश्वरको वचनको पालना गर्छु, तर त्यो कुरालाई चाहिँ म चाहिँ एउटा साधारण एउटा जिपिएसको रूपमा ढाल्छु र जिपिएस मैले सही लगाएको छु भन्ने कुरा मलाई विश्वास छ, परमेश्वरको विश्वास छ। किनभने मैले सबै कुरा म जान्दिनँ, परमेश्वरको वचनको कति उल्लङ्घन पनि हुन्छ होला। मैले बोल्दाखेरि, मैले हिँड्दाखेरि, बोल्दाखेरि, मेरो काम गराइमा, तर परमेश्वरसँग क्षमा माग्छु कि म परमेश्वरको राइट ट्र्याकमा म हिँड्ने कोसिस गर्दछु र हामी सबैले कोसिस गर्नेछौँ। यहाँनिर तपाईँहरूमाझ म एउटा पुरानो नियमबाट यशायाहको पुस्तकबाट पढ्नेछु र त्यसमा लेखिएको छ, यशायाह अगमवक्ताले लेखे अनुसार यशायाह 35:8 यस्तो लेखिएको छ, त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रको बाटो भनिनेछ। यशायाह अगमवक्ताले यसरी लेख्नुहुन्छ, त्यहाँ एउटा मूल बाटो छ, एउटा मूल बाटो छ हुनेछ, त्यो चाहिँ पवित्रको बाटो हुनेछ। हामीले हिँड्नु खोजेको चाहिँ बाटैमा हो, तर यहाँनिर यशायाह अगमवक्ताले भन्नुभएको यो आत्मिक एउटा बाटो छ। जसरी हामी संसारमा धेरै बाटोहरू छ, हाम्रो हाइवे छ, फ्रीवे भन्छ, विभिन्न अब फास्ट ट्र्याक के लो ट्र्याक के के विभिन्न हुन्छ। तर आज परमेश्वरले हामीले संसारमा पनि ढाल्यौँ भने यहाँनिर कतिवटा बाटो यहाँदेखि पेन्सिल्भेनियादेखि डाइरेक्ट क्यालिफोर्निया जाने बाटो पनि छ, तर त्यो सँगसँगै बिचमा धेरै जङ्सन भएको बाटोहरू पनि छ। र हामी त्यो बाटोलाई विचार गऱ्यौँ भने आज म क्यालिफोर्निया जाँदैछु भने तर बिचमा गएर त्यो हाइवेलाई छोडेर म गएँ भने म क्यालिफोर्निया पुग्नको लागि, अब क्यालिफोर्निया पुग्नको लागि यहाँबाट लगभग 2 दिन लाग्छ, त्यहाँ गएको गएकै गऱ्यो भने 24-48 घन्टातिर पुग्छ होला। तर हामीहरू पुग्न त्यो समयमा पुग्न सक्दैनौँ, अर्थात् त्यो डेस्टिनेसनमा पुग्दैनौँ। यहाँनिर वचन अनुसार यसरी भनिएको छ, पवित्रको बाटो भनिनेछ, कोही अशुद्ध जन त्यसबाट भएर जाने छैन। आज यो वचनले हामीलाई शुद्ध र अशुद्ध भन्ने एउटा शब्द दिएको छ। त्यो कुरा चाहिँ मानिसले नै तँ चाहिँ अशुद्ध छस्, तँ शुद्ध छस् भनेर हामी छुट्याउन सक्दैनौँ। यहाँनिर आत्मिकी कुरा गरिएको छ र यसको विभिन्न म व्याख्या गर्न सक्दिनँ, किनभने आत्मिकी ज्ञान जब छैन त्यसले शुद्ध र अशुद्ध छुट्याउन सक्दैन। त्यसै कारणले जुनमा म आफैलाई मात्रै म छुट्याउन सक्छु, त्यो पनि 100% छुट्याउन सक्दिनँ।
र मैले कसैको तँ चाहिँ शुद्ध छस्, तँ चाहिँ अशुद्ध छस् भन्ने कुरा हामीले गर्छौँ भने त्यो व्यक्ति चाहिँ व्यर्थको हुनेछ। र यहाँनिर आत्मिक कुरा गरिएको छ, तर हामी आज संसारमा पनि कति कुरा भनिराखेका हुन्छौँ। यहाँनिर एउटा मैले सुन्दै थिएँ, एकजना प्रभुको दासले भन्नुहुँदै थियो, एकजना व्यक्ति चाहिँ परबाट हात यसो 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 गर्दै गर्दै आएछ अरे। यहाँ सुन्नुहोस् है, हात चाहिँ यसो यसो गर्दै आएछ अरे। यो अब यसको साइन भनेको के हो? यो त अब जुन व्यक्तिहरूले त्यो धुम्रपान खैनी सेवन गर्छ, त्यो खैनी मार्छ नि त नेपालतिर होइन, यसो यसो गरेर। तर अब उसले बुझ्यो यो त विश्वासी भएर आज खैनी मार्दै कुदिरहेको छ भनेर उसले त्यो सोच्यो। अनि उसले गएर अर्को विश्वासीलाई भन्छ, हेर फल्नाले त बाटोमा खैनी मार्दै हिँडिराखेको थियो भनेर भन्छ। अनि अर्कोले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, सबै मण्डलीमा चाहिँ त्यो मान्छेले चाहिँ बाटोमा खैनी मार्दै हिँड्दै थियो भनेर हल्ला भिन्ज्यो। तर वास्तविकता के रहेछ भन्दाखेरि हामी विश्वासीहरूले त्यो बुझेको हुँदैन, त्यो देखेको आँखाको भरमा नहिँड्नु भनेर के अरे परमेश्वरको वचनमा जुन मेरो दृष्टिमा होइन, परमेश्वरको विश्वासमा आत्मिक ज्ञानमा हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले राम्रो बुझेको हुँदैन। तर वास्तविक उसले मार्दै थियो, उसलाई चाहिँ तुलसीको पत्ता माडेर खानु लागि तुलसीको पत्ता चाहिँ उसले मार्दै थियो। तर उसले त्यो विश्वासीले के सम्झ्यो, चर्चमा प्रचार गरेको छ खैनी खानु हुँदैन विश्वासीले भनेको हुन्छ, त्यसै कारणले यो मान्छेले चाहिँ खैनी नै मार्दैछ भनेको बुझ्यो। त्यसै कारणले हामी विश्वासीहरू कति कुराहरू आफूले आँखाले देखेकै भरमा सबै कुरा हामीहरू शुद्ध र अशुद्ध छुट्याउँछौँ, तर वास्तविकता होइन। वास्तविकता चाहिँ सही कुरा बुझ्नु हामीलाई जरुर छ। सही कुरा बुझ्न भनेको परमेश्वरको ज्ञानले हामीलाई के भन्छ, त्यो व्यक्ति जुन तुलसीको पत्ता मार्दै थियो त्यो व्यक्ति शुद्ध अशुद्ध भयो कि त्यो हल्ला फिन्जाउने व्यक्तिहरू चाहिँ अशुद्ध र शुद्ध भयो? को चाहिँ अशुद्ध को शुद्ध तपाईँहरू आफै छुटाउन सक्नुहुन्छ। यसमा मैले भन्नु पर्दैन, किनभने हामी यसरी मानिसहरू हो र हामी देखेको भरमा सुनेको भरमा सबै कुरा परमेश्वरको राज्यको विरुद्ध यो अशुद्ध छ भनेर हामीले भन्न सकिँदैन। तर उसले के गर्दैछ वास्तविकता त्यो चाहिँ परमेश्वरले जान्नुहुन्छ र त्यसको न्याय पनि परमेश्वरले नै गर्नुहुन्छ। यहाँनिर म पढ्दै थिएँ, मूल बाटो कोही अशुद्ध जन त्यहाँ त्यसबाट भएर जाने छैन, तर त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो हुनेछ। अब त्यो मूल बाटोको कुरा गर्दैछ, को चाहिँ हिँड्ने भन्दाखेरि जसले परमेश्वरमा विश्वास गरेको छ, परमेश्वरमा मुक्ति पाएको छ, उद्धार पाएको छ, त्यो व्यक्ति हिँड्ने बाटोको कुरा गर्नुहुँदैछ यहाँनिर। आज हामीले हाम्रो जीवन चाहिँ अशुद्ध छ भने हामी त्यो बाटोमा हिँड्न सक्दैनौँ, किनभने त्यो बाटो परमेश्वरको राज्यमा जाने बाटो, मुक्तिको बाटो हो। त्यसै कारणले हामी परमेश्वरको वचनले यसरी सक्दैन भने चाहिँ म जबरजस्ती जानु सक्दै सक्दिनँ। त्यसै कारणले अर्को कुरा भन्छ, त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो हुनेछ, दुष्ट मूर्खहरू त्यसबाट जान पाउने छैन। दुष्ट मूर्खहरू त्यो बाटो, मैले चाहिँ सबै कुरा जानेको छु, मैले सबै कुरा गरेको छु भन्ने व्यक्तिहरू, जुन घमण्डले फुलेको व्यक्तिहरू हुन्छ, अनि परमेश्वरको राज्यको जुन एउटा वचनलाई उल्लङ्घन गरेर हिँडेको हुन्छ, तर उसले मुखले चाहिँ ठिकै पारेको हुन्छ, त्यो व्यक्तिहरू नि त्यो बाटो जाने छैन। भनेपछि मैले मेरो चरित्र म आफै जान्दछु र आफ्नो आफ्नो चरित्र आफूले जानिन्छ धेरै जस्तो, तर सबै कुरा पनि जानिँदैन, किनभने परमेश्वरले चाहिँ सबै जान्नुहुन्छ। अनि 35को फेरि 9मा यसरी लेखेको छ, त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै सिंहका हिंसक पशु त्यहाँबाट भएर जानेछ। कुनै त्यस्तो डरलाग्दो भयङ्कर संसारका त्यो भनौँ न अब विभिन्न कुराहरूले भरिएको कुराहरू, अब दुष्टले भरिएको कुराहरू त्यो बाटो हिँड्ने नै छैन, भएर जाने छैन। ती त्यहाँ पाइने पनि छैन, तिनीहरू त हुँदै हुँदैन त्यो बाटोमा हिँड्ने त, किनभने एउटा शुद्ध त्यो परमेश्वरको मूल बाटोमा हिँड्ने व्यक्तिहरू त सिर्फ हामी मात्रै, परमेश्वरमा उद्धार मुक्ति पाएको र परमेश्वरलाई विश्वास गरेको व्यक्तिहरू मात्रै त्यो बाटो जानेछ। तर उद्धार पाएकाहरू मात्र त्यहाँ हिँड्नेछन्। हालेलुया। हामी चाहिँ परमेश्वरको राज्यको निम्ति जाने बाटोमा चाहिँ को हिँड्नेछ भन्दाखेरि उद्धार पाएका। उद्धार हामीले कसरी पाएका छौँ? परमेश्वरको वचनलाई विश्वास गरेका छौँ, येशू ख्रीष्टमा हामीले ग्रहण गरेका छौँ, उहाँलाई हामीले उद्धारकर्ता मुक्तिदाता भनेर स्वीकार गरेका छौँ, अनि हामी मात्रै हिँड्ने हो त्यो बाटोमा। तर माथि भनिएको छ अशुद्ध भनेको छ। विश्वासीहरू पनि ग्रहण गर्दैमा, बाइबल पढ्दैमा, चर्च जाँदैमा शुद्ध हुन्छ भन्ने होइन। त यहाँनिर भनिन्छ परमेश्वरले चाहिँ तपाईँको हृदय चाहिँ हेर्न चाहनुहुन्छ। तपाईँको हृदय चाहिँ कस्तो छ? तपाईँको यदि हृदयमा चाहिँ एकदमै गार्बेज डस्टबिन जस्तो छ भने त्यहाँनिर तपाईँहरूको अशुद्धता छ। त्यसै कारण अशुद्धता भएको अशुद्ध व्यक्तिहरू त्यो बाटो हिँड्ने नै छैन। जो उद्धार मुक्ति पाएको बाटो त्यो बाटो हिँड्नेछ। तर तपाईँ र हामीले गर्नुपर्ने आफ्नो जिम्मेवार पनि छ। त्यो जिम्मेवारमा हामी चुक्यौँ भने त्यो बाटोमा हिँड्न सक्दैनौँ। यहाँनिर पशुहरूको संज्ञा दिएको छ, किनभने त्यस्तै हाम्रो पनि हृदयमा त्यस्तै हिंसक भनेको एकदमै डरलाग्दो पशुहरू हाम्रो हृदयमा पनि छ, तर हामी देख्दैनौँ। हामीले सोच्छौँ बाघ र भालुसँग हामी डराउँछौँ, तर आज बाघ, भालु, चितुवाभन्दा खतरा हाम्रो हृदयमा लुकेको छ दुष्टहरू। त्यसले चाहिँ तपाईँहरूलाई त्यो बाटोमा हिँड्नु दिने छैन। तपाईँले संसारको मानिसलाई लुकाउनुहुन्छ, मलाई लुकाउनुहुन्छ, तपाईँले तपाईँ कसै आफ्नो साथीलाई लुकाउनुहुन्छ, तर परमेश्वरले त्यो देख्नु भएको छ। तपाईँ त्यो बाटो हिँड्नु सक्नुहुन्न। तपाईँहरू आज त्यो बाटो हिँड्न चाहनुहुन्छ भने परमेश्वरको सही अर्थलाई, सही वचनलाई फलो गर्नु सक्नुभयो भने तपाईँहरू त्यो बाटो हिँड्नु सक्नुहुनेछ। हालेलुया। र मलाई विश्वास छ हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, त्यो बाटो हामी सरासर हिँड्नेछौँ, कतै नभुलिकन हिँड्नेछौँ। आज हामीले त्यो प्रतिज्ञा गरौँ, प्रभु तपाईँको वचनलाई मैले कति ठाउँ बुझिनँ होला, तर मलाई त्यो बुझ्ने त्यो प्रकाश सामर्थ्य मलाई दिनुहोस् र मैले तपाईँको वचनको विरुद्धमा मेरो जीवनबाट भएको त्रुटि छ, भुल छ भने प्रभु क्षमा गर्नुहोस्। तर यहाँ क्षमा माग्ने कुरा पनि यहाँनिर हामीले चाहिँ पटक पटक मागिराखेको हुन्छौँ, पटक पटक मागिराखेको हुन्छौँ, तर त्यस्तो खालको पटक पटक माग्ने क्षमा चाहिँ सानो नानीहरूलाई मात्रै हो। तर परमेश्वरको राज्यमा आएर मैले परमेश्वरको शपथ खाइसकेपछि मैले त्यो कुरा डोर्याउनु हुँदैन। आज मैले त्यो आएर फेरि परमेश्वरको राज्यमा आउने, फेरि गएर चाहिँ नि क्षमा माग्ने, फेरि गएर के अरे अशुद्ध हुने, फेरि आएर क्षमा माग्ने, त्यो हुँदैन। हामीले एकताल क्षमा पाएका छौँ, त्यो हाम्रो उद्धार मुक्तिको निम्ति, हाम्रो पापको निम्ति। तर हामीले पटक पटक माग्ने कोसिस गर्नु हुँदैन, किनभने हामीले एकताल गल्ती गरिसकेपछि अब हामी फर्केर परमेश्वरको राज्यमा जानुपर्दछ। यहाँनिर म तपाईँहरूलाई 2017को कुरा म तपाईँहरूलाई भन्छु। मैले बप्तिस्मा लिएको चाहिँ ग्रेस चर्च भन्ने आइडाहोको एउटा गोरेको चर्चमा हो। र त्यहाँनिर मैले परमेश्वरको वचन जान्दिनँ पनि थिएँ, बाइबल मैले छुएको पनि थिइनँ, अब देखेको थिएँ अनि राम्रो पढेको पनि थिइनँ। तर मैले मेरो परिवारले हामीले त्यहाँनिर 2009मा हामीले परमेश्वरलाई ग्रहण गऱ्यौँ। तर पनि हामीलाई त परमेश्वर ग्रहण गऱ्यौँ। मैले के सोचेँ भने जसरी मान्छेले के अरे एउटा ग्रहण गरेपछि सबै कुरा हुन्छ भन्ने मैले सोचेको थिएँ, तर मैले परमेश्वरप्रतिको जिम्मेवार बुझेको थिइनँ। त्यसै कारणले म त्यहाँनिर बप्तिस्मा लिँदाखेरि एउटा सानो एउटा बकेटमा, प्लास्टिकको बकेटमा तातो पानीमा चोबेको थियो मलाई। अनि मैले सोचेँ मेरो पाप सकियो, मैले उद्धार पाइसकेँ, म धर्मी ठहरिसकेँ भनेर मैले सोचेको थिएँ। तर परमेश्वरको राज्यमा म धर्मी ठहरिसकेको रहेन रहेछु। त्यसै कारणले 2008 भनेको आजदेखि 2-3 वर्ष 2017 भनेको 3 वर्ष अगाडि फेरि मेरो अर्को ब्याप्टिजम भयो। तपाईँहरू कोही पनि यहाँ हुनुहुन्न होला दुई पटक ब्याप्टिजम गर्ने। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। म दुई पटक ब्याप्टिजम गरेको मान्छे हो। 2009मा एउटा ब्याप्टिजम गरेँ, अनि 2017मा आएर त्यो पनि अर्को सेकेन्ड ब्याप्टिजम भयो मेरो खतरा ठाउँमा। त्यो भनेको तपाईँहरूले कम्प्युटरमा हेर्नुहुन्छ लेक इरी भनेर। लेक इरी भनेको एकदमै माथि क्यानाडाको बोर्डरदेखि मिचिगनसम्म फैलेको एउटा पोखरी छ। त्यो पोखरीको पनि बिचमा अब कसरी भयो त त्यहाँ भन्दाखेरि 2017मा हाम्रो जुन हाम्रो कम्पनीको मिटिङ हुँदाखेरि त्यहाँ हामी मिटिङमा गएका थियौँ। त्यहाँको साथीहरूले आज यो लेकमा सवार गर्नुपर्छ भनेकै एकदमै आग्रह गरे। त्यहाँदेखि हामी 12 जना गयौँ। 12 जना हामी के अरे जाँदा जस्तै 1-2 माइल जाँदासम्म ठिकै थियो, तर बिचमा जब पुगेपछि त्यहाँनिर ठुलो हुन्डी आयो, हावा पानी आयो। हावा पानी भन्दा पनि यस्तो छाल बढ्यो। छाल बढेपछि हाम्रो बोट चाहिँ सर्लक्कै गएर यसरी सट्टै भित्र पस्यो। अनि पसेपछि चाहिँ इरीको लेकको बिचमा सबै 12 जनाको ब्याप्टिजम भयो त्यहाँनिर। अनि त्यसमा अरूले त ब्याप्टिजम अब गरेको थिएन, एकजना विश्वासी हुनुहुन्थ्यो, उहाँ पनि डुब्नु भयो र म पनि डुबेँ। अनि त्यहाँनिर मैले सोचेँ, त्यतिखेर मात्रै मैले ब्याप्टिजमको अर्थ बुझेँ। परमेश्वरको राज्यमा ब्याप्टिजम चाहिँ यसरी हुनुपर्ने। त्यतिखेर चाहिँ मैले ब्याप्टिजम, त्यतिखेर पानीले डुबाउँदाखेरि अब अन्तिमको दिन आएको छ, अब अन्तिम समय आयो। अनि मैले प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस् भनेर मैले प्रभुलाई पुकारेँ। र त्यहाँनिर हामी 20 मिनट जस्तो चाहिँ हाम्रो ब्याप्टिजम भयो, डुबाउ भयो। त्यहाँ पोखरीको बिचमा हामीलाई लाइफ ज्याकेटले थामेर राखेको छ, तर घरिघरि त्यो छाल आउँदाखेरि हामीलाई पानीले भित्र डुबाएर लाँदैछ। पोखरीको बिचमा वारी पनि देखिँदैन, पारी पनि देखिँदैन, बिचमा हामी डुबेको छौँ। बोट त भित्र पसेको छ पानी पसेर। अनि त्यस पश्चात हामीलाई 20 मिनट पछाडि त्यहाँको 9 सेकेन्ड ब्याप्टिजम त्यहाँदेखि भयो। अनि मैले विश्वास गरेँ परमेश्वर जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ। किनभने त्यहाँनिर हामीले त्यसरी पुकारेको कारण, परमेश्वरलाई ग्रहण गरेको कारण मेरो त्यो ठाउँबाट मलाई, मेरो सबै साथीहरूलाई, सङ्गीहरूलाई उद्धार भएको छ। त्यसै कारणले मेरो सेकेन्ड ब्याप्टिजम चाहिँ त्यसरी भएको छ। त्यसै कारणले तपाईँहरूले ब्याप्टिजम गर्नुभएको होला, तर आज परमेश्वरको राज्यमा सही ब्याप्टिजम गर्नुभएको छ कि छैन? परमेश्वरको राज्यमा आज ब्याप्टिजमको अर्थलाई तपाईँहरूले विभिन्न आइडिया लाउनु होला, विभिन्न वचनले भन्नु होला, तर सही ब्याप्टिजम भनेको चाहिँ परमेश्वरलाई हृदयमा ठाउँ दिनु हो। जब तपाईँहरूले भित्र ठाउँ दिनुभएको छैन, मुखले गरेको ब्याप्टिजम, पानीमा डुबेको, साधारण पानीमा डुबेको ब्याप्टिजम होइन। परमेश्वरले तपाईँको हृदयमा परमेश्वरलाई स्थान दिएको ब्याप्टिजम चाहिँ खोजिराख्नु भएको छ परमेश्वरले। आज त्यो कुरा बुझ्न हामी सबै विश्वासीहरूलाई अति आवश्यक छ। र हामी यो कुरा बुझ्नको लागि हामीले परमेश्वरसँग रात दिन प्रार्थना गर्नुपर्ने हुन्छ, परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्ने हुन्छ, परमेश्वरको प्रकाशमा हामी हिँड्नुपर्ने हुन्छ। म तपाईँहरूमाझ एउटा पद पढ्न चाहन्छु। यहाँनिर यूहन्ना 15:14मा, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। परमेश्वरको वचन अनुसार यहाँनिर मैले जुन परमेश्वरको वचनलाई प्रकाशमा बोल्न म सक्दिनँ, मैले तपाईँहरूलाई पहिले नै भनेको छु, किनभने म एउटा मण्डलीको एउटा अगुवा हो र परमेश्वरको वचनको गुप्त ज्ञानको कुरालाई बुझ्नको लागि म कोसिस गरिरहेको छु। तर यहाँनिर जुन वचनलाई मैले खालि मेरो जीवनमा मात्रै ढाल्छु र मैले मेरो जीवनमा चाहिँ परमेश्वरको वचनले मलाई के भन्नु खोजेको भनेर म चाहिँ त्यो कुरालाई मात्रै अगाडि बढाउँछु। तपाईँहरूले यो कुरालाई कसरी बुझ्नुहुन्छ? तर म के बुझ्छु भन्दाखेरि परमेश्वरको आज आज्ञालाई, परमेश्वरको आज्ञा भनेको चाहिँ नि एकदमै ठुलो कुरा हो। जसरी आदमलाई दियो, त्यहाँदेखि आएर मोशालाई दिनुभयो, अनि त्यहाँदेखि पछाडि त्यो कुरा हुँदै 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 आएर येशू ख्रीष्टले, अनि येशू ख्रीष्ट पछाडि हामीलाई पावलले सिकाउनु भएको कुराहरू। आज आज्ञा चाहिँ उहाँनिरै दिनुभएको थियो, पहिले नै उत्पत्तिमै दिनुभएको थियो। मोशाले नै त्यो 10 आज्ञा पाउनु भएको थियो, तर त्यसलाई परिमार्जन गर्दै गर्दै, त्यसलाई सिम्प्लिफाई गर्दै गर्दै लिएर आज हाम्रो जीवनमा पनि यो आज्ञालाई त्यतिखेरको मानिसलाई भनेको हो भन्ने नसोचेर यो आज्ञा चाहिँ मेरो जीवनको निम्ति, मेरो परिवारको निम्ति, मेरो निम्ति भनेर हामीले 100% एक्सेप्ट गर्यौँ भने तपाईँहरूले फेरि फेरि म जस्तो दुई पटक ब्याप्टिजम गर्नुपर्ने छैन। तपाईँहरूले आज परमेश्वरको वचनलाई सही अर्थ दिनुभयो र परमेश्वरको वचनलाई ग्रहण गर्नुभयो र परमेश्वरको वचनलाई सही अर्थ लाउनु भयो भने तपाईँहरूले परमेश्वरको राज्यमा जानको लागि आज मेरो टपिक थियो जीपीएसको कुरा थियो। सुरु मैले जीपीएसबाट गरेको थिएँ। तपाईँहरूको सही जीपीएस छ भनेर म विश्वास गर्दछु र परमेश्वरको राज्यमा तपाईँहरू निश्चित जानु सक्नुहुन्छ। अझ जानु सक्दैन भन्ने कुराहरू चाहिँ के केले अड्काउँछ भन्दाखेरि तपाईँले पावलको पत्रहरूमा हामीले देख्न सक्छौँ, मण्डलीमा कलह, मण्डलीमा झगडा, मण्डलीमा के अरे, मामलाहरू, अनि मण्डलीमा परमेश्वरको वचनलाई बङ्ग्याएको, अनि अनुग्रह पाएर पनि फेरि मोशाको व्यवस्थालाई फेरि अनुग्रहले मात्रै हुँदैन, मोशाको व्यवस्थालाई पनि हामीले पालन गर्नुपर्छ भन्ने जुन कुराहरूले त्यो पावलको धेरै पावललाई चिन्ता लागेको थियो। परमेश्वरको राज्यको अलिकति वचनहरूलाई आज्ञा पालन भएको छैन मण्डलीहरूबाट भन्ने कुरा जुन सोचेको थियो, पावललाई चिन्ता लागेको थियो, त्यो पत्रद्वारा हामीले पनि बुझ्न सक्छौँ। आज हामी मण्डली छौँ, हामी अब विदेशमा रहेका छौँ, हामी अब अमेरिकामा छौँ, तर पनि हामी विश्वको सबै मण्डलीमा हामी त्यति नै विनम्र, हामी माया गर्छौँ उहाँहरूलाई। उहाँहरूको आज हामी अमेरिकामा भन्दाखेरि मलाई लाग्छ, विभिन्न मुलुकहरूमा जस्तै नेपाल अनि विभिन्न मुलुकहरूमा अलिकति अब भनौँ न अन्डर डेभलप कन्ट्रीमा उहाँहरूले परमेश्वरको वचनलाई चाहिँ एकदमै पालन गरेको म यसरी हेर्छु। किनभने हामी अलिकति मानिसहरूलाई जब सङ्घर्ष जीवनमा छैन भने परमेश्वरको वचनलाई अलिकति हल्का हल्का तरिकाले लिन्छ। तर जब के अरे मानिसको जीवनमा सङ्घर्ष आउँछ अनि उसले कहीँ जाने उपाय पाउँदैन, अनि त्यहाँदेखि उसले चाहिँ अब के हो भन्दाखेरि उहाँहरूको बाटो बन्द भएको हुन्छ, तर उहाँहरूले अनि परमेश्वरको राज्यलाई देख्न सक्छ। आज हामी त अलिकति अब विकसित मुलुक भनौँ, हुन त हामीहरू अहिले कोरोना भाइरसको आक्रान्तमा त हामी छौँ, हामी पीडित छौँ, तर पनि अब हामीलाई त्यस्तो जहाँ जुन देशमा समस्या भइरहेछ, अहिले खानु पाएको छैन, भोकमारी छैन, त्यो समस्या छैन हामीलाई। हामी त टन्न खान्छौँ, टन्न बस्छौँ, राम्रै घरमा बसेका छौँ र सरकारले अब अलिअलि पैसाहरू पनि कति गरिबहरूलाई दिएको अवस्था, जनताहरूलाई बाँडेको अवस्था, खानपिनहरूको व्यवस्था मिलाइदिएको अवस्था छ। तर त्यसै कारणले हामी कतिवटा परमेश्वरको वचनलाई अझै भित्र खोज्ने, सात पत्रमा हामीले एक पत्र मात्रै खोजेको जस्तो लाग्छ। जब मैले चाहिँ मेरो जीवनमा मैले परमेश्वरको वचन एक पत्र मात्रै, फर्स्ट लेयर मात्रै बुझेको छु र आज चाहिँ छ लेयर, 6 लेयर तल गएको छुइनँ। त्यसै कारण आज मेरो वचन पढाइबाट कति अब तपाईँहरू एउटा आदरणीय पास्टर हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ र परमेश्वरको वचन पढेर तपाईँहरू एकदमै परिपक्व हुनुहुन्छ र मैले जति आज बोलेको कुरालाई तपाईँले गलत अर्थमा नलागिदिनु होला। मैले जतिसम्म जानेको छु मैले त्यो बोलेको छु। र आज हाम्रो वचनको उद्देश्य भनेको हामीले सही ट्र्याकमा हामी हिँड्यौँ भने, जसरी मैले पहिले भन्दै थिएँ, ब्रिटेनबाट उडेको एयरबस चाहिँ जर्मन जानुपर्ने, तर स्कटल्यान्डमा अवतरण गरेको थियो। त्यो पाइलटले रङ इन्फर्मेसन लगाएको थियो, अनि त्यो यात्रुहरू चाहिँ जर्मनै गएको थियो। तर यहाँनिर हामीले के बुझ्न आवश्यकता छ भने हामी त परमेश्वरको राज्यमै जाँदैछौँ, तर हाम्रो जिपिएसको, अब जिपिएस चाहिँ हाम्रो सही छैन भने, आज जिपिएस चाहिँ हाम्रो सही छैन भने हामीहरू चाहिँ अर्कै ठाउँमा, परमेश्वरको राज्यमा होइन, परमेश्वरको फेरि आउने नयाँ आत्मिक यरूशलेममा होइन, हामीहरू चाहिँ अनन्त अनन्त पापको त्यो नरकमा फालिनेछौँ। त्यतिखेर हामीले अफसोस गर्नु मिल्दैन। हामी गइसकेपछि, once we are gone, that's it. हामी गइसकेपछि सक्यो, हामी फर्केर आउन पाउँदैनौँ। त्यसै कारणले आज हामीले परमेश्वरको वचनलाई बुझ्न अति आवश्यकता छ। विभिन्न वचनले हामी सबैलाई सुधारेको अवस्था छ र हामी सुध्रिनु पर्ने कुराहरू छ। म तपाईँहरूलाई अन्तिममा एउटा वचन भनेर म तपाईँहरूमाझ ओझेल हुनेछु र त्यो चाहिँ म योनाको पुस्तकबाट म तपाईँहरूलाई केही भन्न चाहन्छु। योनाको पुस्तक सबैले बुझेको, सबैले पढेको। योना एउटा अगमवक्ता हुनुहुन्थ्यो, तर आज परमेश्वरको वचन त्यो उसको, हेलो, सुन्नुहुँदैछ?
हामी सुनिरहेको छौँ।
ए, म तपाईँहरूलाई अन्तिममा एक दुईवटा कुरा भनेर म ओझेल हुनेछु। मैले टाइम हेरिराखेको छु। आज मैले घडी राखेको छु भित्तामा, म अरू बेला नहेरी बोल्थेँ। म योनाको जीवनमा परमेश्वरको वचन आएको थियो अनि परमेश्वरको वचनले चाहिँ योनालाई के भन्दै थियो भने, योनालाई चाहिँ त्यस ठुलो सहर निनावेमा जा भन्दै हुनुहुन्थ्यो। परमेश्वरले चाहिँ योनालाई निनावेमा जा भन्दै हुनुहुन्थ्यो, तर यहाँनिर योनाले जिपिएसको इन्फर्मेसन चाहिँ रङ लाएर ऊ चाहिँ कहाँ जाँदै थियो? तर्सिसतिर जाँदै थियो। ऊ चाहिँ त्यहाँबाट भागेर, परमेश्वरले भन्नुभएको कुरा थियो, उता जा, निनावेमा जा, तर ऊ चाहिँ कहाँ गयो? ऊ चाहिँ तर्सिसतिर भागेर जाँदैछ। आज हाम्रो पनि परमेश्वरको वचनले चाहिँ के भन्नुभएको छ, हामीलाई कस्तो दर्शन दिइराख्नु भएको छ, कसरी बोल्नु भनिरहेको छ। आज हामी संसारमा धेरै कुराहरू हाम्रो आदरणीय पास्टर डेभिडले भन्नुहुन्छ, म भाइरल हुन चाहन्न। मेरो पनि ट्याक्कै एक्ज्याक्टली सोचाइ त्यही हो। आज परमेश्वरको वचनलाई लिएर म भाइरल हुन चाहन्न। अलरेडी हाम्रो भाइरल परमेश्वर हुनुहुन्छ र उहाँभन्दा माथि जाने, जसरी हामीले परमेश्वरलाई चाहिँ ओझेलमा पारेर म देखिन चाहन्छु, तब त्यही कुराबाट चाल हुन्छ, मैले चाहिँ परमेश्वरको उल्लङ्घन गर्दैछु है, मेरो नाउँलाई बढी बढाइ गर्दैछु भन्ने कुरा निश्चित त्यो कुरा बुझ्न आफैले सकेन भने अब अरूले भन्न मिल्दैन। यहाँ परमेश्वरको वचनमा आफैले बुझ्न सकिएन भने त्यो कुरा परमेश्वर चाहिँ ओझेलमा हुनुहुन्छ। अनि त्यहाँदेखि आफू मात्रै देखाउने, मेरो मात्रै भाइरल हुने, मैले बोलेको मात्रै, मैले जानेको मात्रै भाइरल भयो भने आज परमेश्वरको राज्यबाट हामी वञ्चित हुनेछौँ। हामी अघि नै त्यो मूल बाटोमा, जसरी यशैयाको पुस्तकमा भनिएको छ, त्यो मूल बाटोमा हिँड्ने लायकको हुँदैनौँ। अनि यहाँनिर योनालाई निनावे सहरमा जा, त्यहाँनिर धेरै पापहरू, त्यहाँनिर धेरै दुष्ट कामहरू भएको छ र त्यहाँनिर गएर तैँले जा र त्यसको विरुद्धमा प्रचार गर। विरुद्धमा भनेको के को विरुद्धमा भनेको लडाइँको विरुद्धमा यहाँनिर छैन कि त्यो निनावेको मानिसहरूलाई चाहिँ परमेश्वरले देख्नुभयो, त्यहाँनिर धेरै पापहरू फैलेको कारणले त्यो व्यक्तिहरूले पश्चाताप गरेर परमेश्वरको राज्यमा फर्कोस्, नभए परमेश्वरको क्रोध बढिसकेको थियो। त्यो निनावेलाई ध्वस्त गर्ने परमेश्वरको क्रोध बढिसकेको थियो। तर परमेश्वरले यहाँनिर साधारण एउटा अगमवक्तालाई भन्नु, तँ त्यहाँ गएर तिनीहरूलाई सम्झा, प्रचार गर, भन् भनेर भन्नुभएको थियो। तर योना चाहिँ कहाँतिर जान्छ? तर्सिसतिर जान्छ। अनि त्यहाँदेखि हामीले के बुझ्छौँ, उसले रङ जिपिएस ट्र्याक गर्यो, रङ जिपिएस लगायो, सेटिङ गर्यो, अनि तर्सिसतिर जान्छ। त्यहाँनिर यसरी लेखेको छ, किनभने त्यसको दुष्टै मेरो सामु आएको छ। त्यो दुष्ट बढेको कुरा परमेश्वरले बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। परमेश्वरमा त्यो उजुरी भइसकेको छ, त्यो ठाउँमा चाहिँ यस्तो भएको छ, नराम्रो कुराहरू भइराखेको छ। त्यसै कारणले त्यो गएर त्यो जनतालाई भन्, पश्चाताप गरोस् अनि तिनीहरू बाँचोस् भन्ने परमेश्वरको इच्छा। यहाँ परमेश्वरले कहिले पनि एकदमै मौका नदिने कुरा हुँदैन, परमेश्वरले मौका दिनुभएको छ, तर मौका चाहिँ फाल्टै कोहीबाट आउँदछ, तर ऊ भाग्दछ। त्यसै कारणले फेरि योना तर्सिसतिर जाँदाखेरि विभिन्न उसको समस्या हुन्छ, उसलाई बिचमा, खोलामा, माछाको भुँडीमा सम्पूर्ण कुरा हुन्छ।
माथि बसिरहेको
तर वास्तविकमा जानुपर्ने परमेश्वरले जा भनेको ठाउँमा ऊ गएन, विभिन्न पश्चाताप गरेर फेरि फर्काएर परमेश्वरले त्यहाँ पठाउनु भयो।
कुनामा देख्दैनौ? माथि, माथि कुनामा।
त्यो ठाउँमा गएर अनि जब योनाले भन्दछ, त्यहाँको जनताहरूले, त्यहाँको राजाहरूले त्यो कुरालाई स्वीकार गर्दछ। स्वीकार गरेर उनीहरू चाहिँ बाँचेको अवस्था।
अनि बट्टा त
उनीहरूलाई 40 दिनको समय दिएको थियो, 40 दिन 40 रातको केही समय दिएको थियो, एलोकेसन गरेको थियो। तिमीहरू यो यति समयमा उनीहरूले गरेन भने तिमीहरू खत्तम हुन्छ भन्दाखेरि कति पनि समय होइन, 1-1.5 महिनाको कुरा हो। 1.5 महिनाको समय दिएको थियो। अहिले हामीले सोच्यौँ भने अब 40 दिन भनेको, 40 रात भनेको अब 1.5 महिनाको कुरा हो। 1.5 महिनाभित्रमा तिमीहरूले सबैले परमेश्वरमा पश्चाताप गरेर आऊ, यदि आएन भने तिमीहरू ध्वस्त हुन्छ भनेको थिए। तर त्यहाँको राजाहरू, त्यहाँको जनताहरू सबै लुगा खोलेर भाङ्रा लाएर चाहिँ खरानी धसेर बस्यो होला, हे प्रभु बचाउनुहोस्, उनीहरूको अब पश्चाताप गर्यो होला। त पश्चाताप गर्दा उनीहरूले त्यहाँबाट उनीहरू बचेको हामी पाउँछौँ योनाको पुस्तकमा। त्यसै कारणले हामी पनि आज होला हामीहरू आफ्नै तालमा कुदिरहेको होला, आफ्नै विचारमा दौडिन्छ होला, तर बारम्बार हामीले बाइबल पढेका छौँ, हाम्रो अगुवाजनबाट कुरा, उहाँको प्रकाशहरू, हामीले परमेश्वरले दिएको प्रकाशहरू सुनेका छौँ अनि आशिषित भएका छौँ। तर फेरि उहाँनिर गर्ने र नगर्ने कुरा चाहिँ तपाईँहरूमा जिम्मेवार छ। र तपाईँहरूले यदि एक्सेप्ट गर्नुभयो भने, रिसिभ गर्नुभयो भने निश्चय नै तपाईँहरू त्यो बाटोमा हिँड्नुहुनेछ। परमेश्वरको मूल बाटो भनेको चाहिँ धार्मिकताको बाटोमा, जुन बाटोले चाहिँ तपाईँलाई धोका दिँदैन। तपाईँ अन्तिममा गएर
अलि यता सिधा बस्नु। बाबा, सिधा बस्नु।
विलाप गर्नुपर्ने अवस्था आउँदैन। तर हामी अहिले नै हो विलाप गर्ने पनि, यही समय बुझ्ने पनि, यही समय हो हामीले सम्पूर्ण कुरा गर्ने परमेश्वरको राज्यमा।
होइन?
अनि यहाँनिर कतिलाई यो समय जुटेको छैन। जसरी हामीले परमेश्वरको वचन प्रचार गर्छौँ, हाम्रो प्रभुको दासहरूले वचन बोल्नुहुन्छ, त्यो कुरालाई हामी त्यो सुन्ने मौका हामी समय निकाल्न सक्दैनौँ। समय ट्याक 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 हामीलाई, म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल दिन्छु। हामी आउनुभन्दा अगाडि हामी सन्डे भेला आउनु पनि हामीलाई साह्रो पर्थ्यो, हो कि होइन?
क्यामेरा सबै देखिरहेको हुन्छ।
तपाईँहरू सोच्नुहोस्। अब विशेष गरी अब अरू देशको भन्न चाहन्न, यो अमेरिकामा कोरोना आउनुभन्दा अगाडि सन्डे चर्च आउनुको लागि मान्छेलाई कल गर्नै पर्ने, अगाडि सम्झाउनै पर्ने, सन्डे आयो है, सन्डे आयो है, सन्डे आयो भन्नै पर्ने उनीहरूलाई। अनि विभिन्न बहाना गर्ने कुराहरू छ त्यहाँनिर। फेरि मेरो त सपिङमा पो जानुपर्ने छ, मेरो चाहिँ लन्ड्री पो जानुपर्ने छ, मेरो चाहिँ उहाँ पाहुना पो आयो भनेको छ। सन्डे भेला आउनु पनि उनीहरूलाई विभिन्न बहाना थियो। तर परमेश्वरलाई धन्यवाद भएको होस्, मैले कोरोनाको लकडाउन हुनुभन्दा अगाडि मैले आफै यसो बसेर सोचेँ, कोरोना आएको त राम्रो जस्तो लाग्यो मलाई। अनि थेट, त्यस्तो के सोच्नु हो, त्यस्तो कोरोना आएको त राम्रो होइन। अनि मैले सोचेँ, म घरमा बस्यो भने त म त बाइबल पढ्छु, किनभने जबसम्म कोरोना आएन तब म त कुदेको कुदेको हुन्थेँ बाहिर, ब्रेक फेल भएको जस्तो। अब त्यो घर मेरो अब कामै गाउँबुढा काम हो, गाउँमा जाने, मान्छेसँग गफ गर्ने, आफ्नो कम्पनीको बारेमा, विभिन्न कुरा गर्ने। मैले बाइबल पढ्ने समय पाएको थिइनँ, पाएको थिएँ तर विभिन्न बहानामा मैले सकेको थिइनँ।
विभिन्न कुरा गर्ने अरे।
तर जब लकडाउन भयो मैले समय निकालेको छु, अलिअलि निकालेर म बाइबल अहिले पढ्ने केही समय पाएको छु। र परमेश्वरलाई धन्यवाद हो, जुन कोरोनाले पनि अनि हाम्रो विश्वासी जगतमा यहाँनिर हामी यो अनलाइन सेवकाईमा भेला हुनुको कारण पनि कोरोनाकै कारण छ। अनि सबै हामीले कोरोनालाई दोष नदियो, कोरोनाले हामीलाई राम्रो पनि गरेको छ। हामी प्रभुको जनलाई राम्रो भएको छ। कतिजना व्यक्तिहरू टाढो टाढोको व्यक्तिहरूसँग हामीले उहाँ मलेसियाबाट कहाँ कहाँबाट जोडिने हाम्रो पास्टर बाबुहरू हुनुहुन्छ, विभिन्न देशमा रहनुहुने विश्वासीहरू, अनि यहाँनिर हाम्रो विभिन्न अब पास्टर बाबुहरू हुन्छ यो स्टेटमा, अनि प्रभुको जनहरू हुनुहुन्छ, उहाँसँग जोडिने अवस्था ल्याउनु पनि कोरोनाले हामीलाई नराम्रो गरेर राम्रै गरेको छ।
मलेसियाबाट त होइन है पास्टर बाबु त।
अनि तपाईँहरूलाई त्यो जुन परमेश्वरमा अगाडि नजिक जानुपर्छ भन्ने पनि कोरोनाले नै गराएको छ। म कोरोना आउनुभन्दा अगाडि साधारण चेयरमा बसेर प्रार्थना गर्थेँ। तपाईँहरू सुन्नुहोस् है मेरो गवाही। कोरोना आउनुभन्दा अगाडि म चाहिँ साधारण ठाउँमा बसेर आनन्दले बसेर प्रार्थना गर्थेँ। तर जब कोरोना आयो, साँच्चै यसले त मानिसको जीवन त सबै सक्ने रहेछ, यस्तै हो भने त अब उपाय त छैन। अनि त्यस पश्चात मैले प्रभुको राज्यमा विकास गरेको भनेको मैले आजसम्म धेरै ठाउँ मैले ग्रहण गरेकोदेखि बाहेक घोडामा बसेको थिइनँ। तर जब कोरोना आयो तब मलाई भित्रबाटै परमेश्वरले भन्नुभयो, घुँडा टेक भाइ, अब घुँडा टेक, तेरो उपाय छैन। म अहिले प्रार्थना गर्दाखेरि घुँडा टेकेर प्रार्थना गर्छु। त्योभन्दा अगाडि हाम्रो मण्डलीको हाम्रो अगुवाजनहरूलाई थाहा होला, हाम्रो विश्वासी, मैले घुँडा टेकेर प्रार्थना गरेको थिइनँ। तर अहिले म बिहान उठेर परमेश्वरलाई घुँडामा टेकेर प्रार्थना गर्ने, म मूर्ख पनि अहिले परमेश्वरको अगाडि घुँडा टेक्ने चाहिँ भएको छु। अब घुँडा टेकेपछि के हुन्छ भन्दाखेरि मलाई शान्ति हुन्छ। कसरी शान्ति हुन्छ? मैले परमेश्वरमा घुँडा टेकेको अब म सक्दिनँ, मेरै बुद्धिले अनि त्यो सेनिटाइजर लाएर हात धोएर मात्रै कोरोना भाग्नेवाला छैन।
शान्ति भइहाल्यो नि घुँडा टेक्दा।
तपाईँले यो निश्चित गर्नुहोस्। यहाँनिर गोरेहरूले त हामीले सेनिटाइजर भनी के अरे अब भनौँ न नेपालबाट यता आउँदा सेनिटाइजर भनेकै नसुनेको, तर त्योभन्दा अगाडिदेखि सेनिटाइजर लाउँथ्यो, हात पनि धुन्थ्यो गोरेहरूले। तर आज के भयो, त्यही जुन सेनिटाइजर लाउने, हात धुने अनि त्यो रोगहरूसँग चाहिँ सतर्क रहने व्यक्तिहरू पनि धेरै मरेको छ। आज हामी अब नेपालीहरू, भुटनिस कम्युनिटीहरू, हामी नेपालमा हामीले सेनिटाइजर नदेखेको, त्यो कहिले कहिले मैला सँगाएर हात धुनुपर्छ है नानी हो, बिराम हुन्छ भनेको मात्रै सुनेको। तर अहिले हामीहरू धेरै हाम्रो जनहरूलाई कोरोना भएको छैन। किन भएको छैन? हामी हात धुनको साटो, सेनिटाइजर लाउनको साटो हामी प्रार्थना गर्छौँ। त्यो चाहिँ हाम्रो सबैभन्दा के अरे ठुलो औषधि हो। सेनिटाइजर बनाउने पनि परमेश्वर हुनुहुन्छ। अनि त्यो चाहिँ पहिले हामीले लाउनु पर्यो, अनि त्यो पछाडि मात्रै हामीले सेनिटाइजर लाउने हो। तपाईँहरू ढुक्क विश्वास नपर्नुहोस्, मास्क लाएर सेनिटाइजर लाएर मात्रै म कोरोनाबाट बच्छु भन्ने त परमेश्वरको सुरक्षा तपाईँहरूको जीवनमा छैन भने, परमेश्वरको योजना तपाईँको जीवनमा तपाईँले इच्छा गर्नु भएन भने तपाईँहरू निश्चित भिक्टिम चाहिँ हुनुहुन्छ। तर तपाईँहरू विश्वास गर्नुहोस्। म यस्तो हौसला दिन चाहन्छु। भजन सङ्ग्रह 1 को पाठ तपाईँहरूले एकैचोटि हामी भजन सङ्ग्रह 91 र भजन सङ्ग्रह 23 मात्रै पढेर सुख पाइँदैन। भजन सङ्ग्रह 1 को 1 पाठ गर्नुपर्छ। 1 को 1 पाठ गर्नुहोस्, तपाईँको 1 नम्बरको दबाई त्यहाँनिर छ। भजन सङ्ग्रह 1 को 1 जान्नुभयो भने तपाईँहरूले वहाँनिर अनि त्यहाँदेखि अगाडि जानुहोस् 91, 23, भजन सङ्ग्रह 23 र भजन सङ्ग्रह 91। तर तपाईँहरू भजन सङ्ग्रह 1 को 1लाई चाहिँ गन्ती नै नगर्ने, अनि एकैचोटि गएर भजन सङ्ग्रह 91 र 23 को मात्रै घोषणा गर्नुभयो भने तपाईँहरूले घर बनाउनुहुन्छ जग बिनाको, घर बनाउनुहुन्छ भित्ता बिनाको, घर बनाउनुहुन्छ छाना बिनाको, घर बनाउनुहुन्छ कोठा बिनाको, त्यो हुन्छ। त्यसै कारणले तपाईँहरूमा म अनुरोध गर्न चाहन्छु, हामीले परमेश्वरको वचनलाई धेरै नै निहालेर हेर्नुपर्छ। हामी त्यस्तो प्रोस्पेक्टबाट जानु सक्दैनौँ, हामीले चाहिँ परमेश्वरको वचनको सबै प्रकाश अहिले पाउन सक्दैनौँ। तर हामीले भजन सङ्ग्रह 1कै फलो गरेको छैन भने भजन सङ्ग्रह 91को कसरी फलो गर्न सकिन्छ?
गनाइरहेको छ जमटुम दुम दुम
त्यो स्टेप बाई स्टेप छ। किनभने नभए त भजन सङ्ग्रह 91लाई 1मा लिएर भजन सङ्ग्रह 1लाई चाहिँ 91मा पुऱ्याउँदा हुन्थ्यो।
दुम दुम
तर परमेश्वरले तपाईँहरूलाई पहिले तपाईँहरू पश्चाताप गर्नुपर्छ, परमेश्वरको राज्यभित्र छिर्नुपर्छ।
दुम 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 दुम
छिर्नुको अर्थ त्यहाँनिर लेखेको छ भजन सङ्ग्रह 1:1 तपाईँहरू पाठ गर्नुहोस्।
दुम दुम।
अनि त्यसै कारणले म आजको वचनबाट म सबैलाई हौसला दिन चाहन्छु। म पनि परमेश्वरको वचन जान्दिनँ, प्रचार गर्न पनि जान्दिनँ, तर मलाई इच्छा आउँछ हामीले परमेश्वरको वचनलाई सही रूपले हामीले लियौँ र विश्वास गऱ्यौँ भने हामीहरू चाहिँ त्यो परमेश्वरको राज्यमा हामी पुग्नेछौँ।
पिनियर
अलिकति समय बढी गएछ र त्यसको लागि क्षमा चाहन्छु। र आजको वचन मैले बोलेको अनुसार तपाईँहरूले बुझ्नु भएको छ विश्वास गरेको छु र म यो वचनबाट ओझेल हुन चाहन्छु।
पर्दैन अरे हौ क्षमा चाहनु।
मैले अलिकति बढी बोलेको छु, माफ गर्नु होला, किनभने म यहाँनिर साइमन पास्टरलाई मात्रै म देख्दैछु, अरूलाई देख्दिनँ। अनि अरू गइसक्यो कि बा के हो मलाई थाहा छैन। अनि त्यसो भएर म अलिकति एक सिधा एक एक बोलेको जस्तो भएछ, अनि मैले बढी बोलेँ, माफ गर्नु होला। र आजको परमेश्वरको वचनबाट तपाईँहरू आशिष हुनुभएको छ भनेर विश्वास गरेको छु। मैले अलिकति समय बढी दिएँ, तर तपाईँहरूले माइन्ड नगर्नुहोस्।
एक्लै बोलेको जस्तो लाग्छ अरे।
परमेश्वरको वचन सुन्दाखेरि अलिकति ढिलो भयो, अलिकति छिटो भयो, त्यो don't care. त्यो समय परमेश्वरले जुटाइदिनु भएको समय, आजको जुन समय छ त्यो सही समय थियो। त्यो मैले जुन बोल्नुपर्ने सही नै कुराहरू बोले जस्तो मलाई लाग्छ। तपाईँहरूले आफै एनालाइज गर्नुहोस् र विश्वास गर्नुहोस् र परमेश्वरको वचन विश्वास गर्नुहुनेछ। तपाईँको राइट ट्र्याक तपाईँले लाउनुहुनेछ, राइट GPS लाउनुहुनेछ। तपाईँहरू भविष्यमा गएर परमेश्वरको राज्यभित्र प्रवेश गर्नुहोस् म चाहन्छु।
सोफा मात्रै छ कसैको।
र सबैलाई आजको यो समयबाट जय मसीह भन्न चाहन्छु।
सबैजना।